नमस्ते सम्पूर्णमा। आज पनि मेरो अर्को एपिसोड आएको छ र आजको यो एपिसोडमा ब्युटिफुल पिपलसँग आएको छु। हामी सबै मिलेर उहाँलाई स्वागत गरौँ। नमस्ते भानु दाइ, स्वागत छ मेरो the best टाइममा।
नमस्ते, धन्यवाद।
Thank the best time.
के अरे उसको नाम चाहिँ? The best time. The best टाइममा गेस्टको रूपमा बोलाइदिनु भएकोमा धन्यवाद।
Welcome. तपाईँले पनि समय मिलाएर आउनुभएकोमा धेरै धेरै धन्यवाद। अनि के छ दाइ, केमा व्यस्तता?
व्यस्त त उही त हो नि, पसल।
पसल
बिहान 10 बजी खोलो, बल्छी थापो, दिनभरि कति माछा पर्छन् पसलेको त्यही त हो नि।
माछा मछली कतिको पर्दैछ?
ठिकै छ, खाना पुगिरहेछ।
ठिकै छ। पहिलेको र अहिलेको अन्तरालमा कतिको डिफ्रेन्स छ मछली माछा?
अभियसली पहिला अब जनसङ्ख्या कम्ती थियो होइन, अनि त्यो भन्दाखेरि अहिले अब धेरै नै बढेको छ।
कम
अनि फेरि यहाँ आएर जन्मेका नानीहरू अब यहीँ आएर हुर्केकालाई पनि बिहे गर्ने बेला भइसक्यो।
भइसक्यो।
गुनुचोली, व्रतबन्ध, डिफ्रेन्ट ओकेजन्सको लागि गर्दाखेरि पहिलाको भन्दा डबल जस्तै छ।
त्यो साथसाथै तपाईँको उयो पनि त सुन पसलहरू पनि त खोलिरहेको छन्, कतिको असर गरेको छ कि छैन?
खासै व्यवसायलाई त्यस्तो असर गरेको छैन। कम्पिटेटिभली अब जतिवटा खुले पनि त्यो कस्टमर बढिराखेको हुन्छ नि त। अलिअलि यताउता गए पनि तर मेजर चाहिँ आउनुहुन्छ।
छ। जति नै खोले पनि भानु फिल्मको भनेपछि त्यो एउटा
त्यो पनि एउटा वर्षा ज्वेलर्सको ब्रान्ड इस्टाब्लिस भइसकेको छ।
ब्रान्डै भइसकेको छ।
अनि फेरि कस्तो भने हामी अब लङ टर्म हो नि त बिजनेसमा।
यहाँ
अमेरिका आएर 2012मा ओपन गरेको, एराउन्ड 13 इयर्स भयो होइन। अनि 13 इयर्सको त्यो जुन कस्टमर बेस छ त्यसले गर्दाखेरि पनि माथि नै गइरहेछ।
माथि कतितिर म देखि पनि रहेको हुन्छु। सोसल लाइक एउटा कम्युनिटीमा पनि कतिवटा कुरा सपोर्ट गरिरहनु भएको हुन्छ। जुन कसैले नयाँ दोकानहरू खोल्दैछन् दाई भन्ने बित्तिकै you always help, त्यसमा thank you so much. हामीहरूको लागि पनि धेरै गर्नुभएको छ।
अभियसली
त्यसमा चाहिँ कतिको एप्रिसिएसन आउँछ कि लाइक यस्तो कस्तो केही त्यस्तो
होइन, राम्रो छ। त्यो एउटा मेरो प्यासन पनि हो होइन।
या
म सोसियल मिडियामा पहिल्यैदेखि धेरै एक्टिभ मान्छे हो। अनि a way of helping each other होइन, त्यो चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ।
या
धेरैजनाले एप्रिसिएट गर्नुहुन्छ। मेरो सोसियल मिडियामा जति पनि फ्रेन्ड्सहरू हुनुहुन्छ होइन, जति जो हुनुहुन्छ सबैले त्यसको राम्रै राम्रै प्रकारले लिनु भएको छ।
या
प्लस अब जसले जे पनि भन्नुहुन्छ, व्यवसायदेखि लिएर what ever म गर्छु, त्यो उहाँहरूलाई पनि हेल्प भइरहेको छ।
या जे या भयो
अनि त्यो मेरो ड्युटी पनि हो, it's my responsibility to होइन। मैले मात्रै गरौँ भन्ने पनि होइन होइन।
होइन, या
जसले गरेको हुन्छ उहाँहरूलाई सहयोग गर्नु, उहाँहरूलाई यस्तो क्या, let's go grow together होइन।
together
म पनि माथि जाउँ, तपाईँ पनि माथि जाउँ, गयो भने त हामी सबै माथिल्लो लेभलमा पुग्यो नि त।
लेभलमा
अब म चाहिँ माथि छु, अरूलाई चाहिँ तल हेर्न राम्रो देखिँदैन।
त मजा नै भएन।
त्यही भएर let's work together भनेर मैले चाहिँ त्यो गर्छु होइन।
त्यो एकदमै
एप्रिसिएट गर्नुहुन्छ, धेरैले एप्रिसिएट गर्नुहुन्छ
एकदमै राम्रो। मैले एउटा कुरा सुने, अब जुन फेसबुकमा देखाएको थिएँ, घर ज्वाइँ राख्ने कुरो थियो नि, त्यो कहाँ पुग्यो?
त्यो चाहिँ कस्तो भने म त्यतिखेर ठ्याक्कै हाम्रो जितुजीको मुभी आएको थियो होइन, घर ज्वाइँ भनेर।
घर ज्वाइँको मुभी।
अनि जितुजीलाई त्यो मुभीको प्रमोसन होस् भनेर चाहिँ त्यो मैले टाइप अफ प्रमोसन गरेको हो क्या।
या
त्यो मुभीको प्रमोसन गरेर ठिकै घर ज्वाइँ घर ज्वाइँ त्यो मिलाएको मात्रै हो।
कसैमा लाइक सिरियसली आयो कि आएन लाइक कमेन्ट चाहिँ?
कति आयो आयो नि, कति आयो आयो, अहिले पनि मेसेज आउँछ होइन, म रेडी छु दाइ भन्ने कति हुनुहुन्छ
त्यही पनि अब अमेरिकामा तपाईँ अब ब्याकग्राउन्डमा कत्रो ठुलो घर देखेर घर ज्वाइँको भन्दाखेरि त सबैलाई त्यो उयो भइहाल्छ नि होइन?
धेरैजना। तर अब
मनमा चाहिँ के लागेको छ?
छैन, त्यो जस्ट एउटा प्रमोसन मात्रै हो।
अब हुन त मेबी तपाईँको पर्सनल कुरा नै होला होइन। वर्षाको साथीहरू चाहिँ किन भएनन् भाइ बहिनी? जुनियर भानु दाइ चाहिँ अब जुनियर भानु चाहिँ किन तपाईँले गर्न नचाहनु भएको हो कि टाइमिङ हो कि?
होइन, मलाई टाइमिङ पनि होइन, मलाई यस्तो भयो क्या, मेरो नजरमा म पहिल्यैदेखि पनि त्यसै भन्थेँ, छोरा छोरी केही पनि फरक छैन होइन, सेम हो। अझै त्यहाँ आएर अहिलेको यो सेन्चुरीमा आइसकेपछि त त्यो एउटा भनाइ मात्रै हो क्या, त्यो पिता पुर्खाको भनाइ मात्रै। अहिले छोराहरूले पनि के नि गरेका छन् र छोरीहरूले पनि म एउटा छोरो हो, मैले आमा बुवाको लागि के गरेको छु र, होइन, केही गरेको छैन होइन।
छैन छैन
त्यसरी नै मलाई पनि त्यो लागेन, एउटा बच्चा हुनु हो, एउटा किड्स हुनु हो, मेरो लागि वर्षा नै सबै थोक हो क्या, उनी एभ्रिथिङ हो। त्यसले गर्दाखेरि म छोरै जन्मछु। अब जस्तै धेरैजना हाम्रो कम्युनिटीमा हुनुहुन्छ होइन, हाम्रो नेपालमै पनि हुनुहुन्छ धेरैजना। अब एउटा छोरी भयो, अब एउटा छोरा चाहिन्छ भनेर प्रयास गर्नुहुन्छ, अर्को पनि छोरी नै हुन्छ होइन, दुईवटा छोरी भयो, अब एउटा चाहिँ छोरा जन्माउने भनेर प्रयास गर्नुहुन्छ, अर्को पनि छोरी नै हुन्छ होइन। अनि अब फेरि तिनवटा छोरी भइसकेको छ घरमा होइन, छोरो त चाहियो भनेर फेरि प्रयास गर्नुहुन्छ, फेरि छोरी नै भयो। घरमा चार चारवटा छोरी भइसकेका छन् होइन, अनि ती छोरीहरूलाई चाहिँ अन्डरमाइन गरेर होइन, अब ती नानीहरूलाई चाहिँ कस्तो लाग्छ, एडल्ट भइसकेको छोरी हुन्छ, 15-20 वर्ष पुगेको छोरी हुन्छ, तर बुवा आमाले चाहिँ छोरोको इच्छा गरेर छोरै अझै जन्माइराख्नु भएको छ भने उनीहरूको दिमागमा कस्तो पर्छ होला त? उनीहरूलाई त एकदम नराम्रो हुन्छ नि त छोरै भन्ने कुरा होइन। त्यसले गर्दाखेरि त्यो त्यस्तो किसिमको मानसिकता राखेको मान्छेहरू म आफूलाई पनि मन पर्दैन र त्यो मानसिकता हटाउनु पनि जरुरत छ अहिले।
छ।
एउटा दुईवटा छोरी इनफ, दुईवटा छोरी भयो भने के भयो त भयो, त्यो छोराको पछि लागेर सात आठवटा सन्तान जन्माउने होइन, त्यतातिर जाने भने चाहिँ त्यति मूर्ख मान्छेहरू जस्तो लाग्छ।
किन?
त्यस्तो काम गर्ने मान्छेहरू चाहिँ न उहाँहरू सुखी पनि हुनुहुन्न, लङ लङ रनमा गएर उहाँहरूलाई कुनै सुख पनि मिल्दैन।
हुँदैन नि,
अनि त्यो एउटा उहाँहरूको दिमागमा बसिसकेको हुन्छ, चार चारवटा छोरी भए पनि अर्को छोरी भएन, अर्को छोरा भएन भने होइन, ती मान्छेहरू जहिले दुखी नै भइरहेको हुन्छन् क्या, मेरो छोरी छैन भनेर, ए छोरा छैन भनेर जहिले रोइ नै रहेको हुन्छन् भित्रभित्र।
भएन।
अनि त्यो माइन्ड, त्यो मनस्थितिबाट बाहिर निक्लिन सक्यो भने it's fine, I have one kid, जे भए पनि एउटा किड छ, I am happy, मलाई चाहिने कुरा सबै कुरोले पुगेकै छ, सन्तानमा सन्तान छ होइन, राधा जस्तो छोरी छ होइन, एउटा छोरी छ मेरो लागि उही राधा हो, एभ्रिथिङ उही हो।
छ, या,
जे कुरो अहिले अब कम्युनिटीमा उदाहरण पनि छ, कुलतमा लागेको छैन, राम्रो पढिराखेको छ, अब नेपाली प्रष्ट बोल्छ होइन, अनि अब साथीभाइहरूसँग समाजसँग घोलमेल राम्रो छ, मैले मान्ने धर्मसँग त्यता लागेको छ होइन, सबै कुरो छ, उही इनफ, एउटै छोरीले सबै कुरो पुर्याइरहेको छ।
छ, छ,
अब मैले यदि एउटा छोरी मात्रै छ भनेर छोराको पछि लाग्यो भने त्यो नानीलाई कस्तो फिल होला त, अडल्ट भइसकेको छ होइन।
या,
त्यसले गर्दाखेरि मलाई कहिले पनि दिमागमा एउटाभन्दा दोस्रो सन्तानको इच्छै जागेन, त्यही माथि पनि अथवा छोरा छोरी भनेर त्यो कहिले पनि लागेन। र म साथीहरूलाई पनि के भन्छु भने यदि तपाईँसँग एउटा दुईवटा छोरी छन् भने you're blessed, त्यसको पछाडि लागेर आफ्नो जीवन होइन, आफ्नो राम्रो फ्यामिलीलाई खतम नगर्नु होला भन्न चाहन्छु।
या, या। र अर्को कुरो नि, अब तपाईँले कतिवटा कुराहरू टिकटक हुँदै नि भनिरहनु भएको हुन्छ, म हेरिरहेको हुन्छु। एउटा अहिले हामीहरूको जुन कम्युनिटी छ नि, अहिले करेन्ट कम्युनिटीको सिचुएसन हेरेर तपाईँलाई के लाग्छ?
जस्तै भन्नाले
लाइक जस्तै भन्नाले अब राम्रो काम गर्नेले राम्रो काम गरिरहनु भएको छ भने नराम्रो पनि सिचुएसनहरू आइरहेका छन् होइन। कसैको डोमेस्टिक भाइलेन्स भन्ने हुन्छ, कसैको सुसाइड भन्ने हुन्छ, कसैको अहिलेको ग्याम्लिङ, मेन कुरो ग्याम्लिङले गर्दा सुसाइड पनि हुन्छ र डोमेस्टिक भाइलेन्स पनि, दुइटै ल्याइरहेछ क्या मेरो विचारमा होइन।
जस्तै 90% चाहिँ अब हाम्रो कम्युनिटीको मान्छेहरू होइन, स्पेसली 90% चाहिँ राम्रै ठाउँमा हुनुहुन्छ होइन, उहाँहरू सबैजनाले प्रगति गर्नै भएको छ अनि सबैको प्रगति देखिरहेको छ।
या।
अब 10% चाहिँ कुलतमा लागेको हुनुहुन्छ होइन।
या।
अब त्यो पनि कस्तो छ भने कुलतमा लाग्नेहरू पनि कस्तो भएको छ भने तपाईँको अलिकति गाइडेन्स होइन, भनौँ न घरको गाइडेन्स, अब यङ्स्टर्सहरूमा चाहिँ अब अर्को व्यस्तता पनि भयो क्या, दुईवटा कुरा।
कमजोरी।
यङ्स्टरहरू बिग्रिनुको कारण के छ भने आमा बुवा आफ्नै तालमा हुनुहुन्छ होइन, एउटा काममा जानुहुन्छ होइन, बिहान बेलुका काममा गयो अनि डिफ्रेन्ट टाइममा हुन्छ, त्यो नानीहरूको पछाडि कुदिरहने समय हुँदैन, समय पनि हो एउटा।
या।
अनि अलिकति छोराछोरी होइन कतापट्टि गइराखेका छन् त्यो निहाल्नु पनि पर्यो, अनि कामको व्यस्तताले एउटा हो।
पऱ्यो।
अर्को चाहिँ के छ भने अमेरिका लागेको छ सबैलाई होइन, धेरै जसो अन्डर 30को मम्स ड्याड हुन्छ नि, 30 वर्ष मुनिको मम्स ड्याड चाहिँ के भएको छ भने अब जो यहाँ आएर विवाह गरेर नानीहरू भएको छ होइन, उहाँहरू चाहिँ अलिकति आफ्नो टाइम पनि होइन, जस्तै पार्टी हुँदै जाने धेरै जसो, अनि पार्टीमा अब जाँड रक्सी खाने ओर्ने, अनि नानीहरूलाई मोबाइल दिने अथवा नानीहरूलाई के गर्दैछ त्यो ननिहाल्ने, अनि त्यस पछाडि अब बिस्तारै 1-2 दिन 3 दिन 5 दिन 1 महिना 2 महिना हुँदा हुँदै होइन, अनि नानीहरूले पनि देखिरहेको हुन्छन् त्यो कुरा, अनि त्यो के हुन्छ भने अर्को त ग्याम्बलिङको कारणले गर्दाखेरि, अल्कोहल मिसयुजको कारणले गर्दाखेरि धेरै चाहिँ बिग्रेका नानीहरू कस्तो भने आमा बुवा बिच राम्रो नभएर क्या, रिलेसनसिप राम्रो नभएर।
या। या।
अब रातो दिन बुढा चाहिँ गएर ठकठकै खेल्ने होइन, गेम मेसिनमा जाने कि क्यासिनो जाने कि त तपाईँको जहाँ रक्सीमा अनलाइन गेम गर्ने कि जहाँ रक्सीमा लाग्ने।
फोनबाटै, अनलाइनबाट नि खेल्ने।
अनि एक दिन दुई दिन बुढा या बुढी पनि जो कोही भए पनि त्यस्तो लाइनमा लागेको जो छ, अनि कति दिन सहन सकिन्छ र होइन?
या हो,
हुँदा हुँदै अनि उहाँहरूको झगडा पर्न थाल्छ, अनि डिभोर्स हुन्छ। अब डिभोर्सको धेरै काण्ड पनि यसले नै भइरहेको छ, कारण पनि यही हो।
त्यही भइरहेको त्यही त।
डिभोर्स हुन्छ, त्यो डिभोर्स भइसकेपछि कि सिङ्गल मम सिङ्गल ड्याड हुन्छन्, अनि सिङ्गल मम भइसकेपछि नानीहरूको टेक केयर गर्न सक्दैनन् होइन, उहाँहरू आफै नै प्रेसरमा हुनुहुन्छ।
या।
अनि नानीहरू आफ्नै तालमा क्या, त्यो जतिखेरै मोबाइल एउटा त्यो छ नि, तपाईँले म चाहिँ धेरैलाई के भन्छु भने तपाईँहरू अहिले हामीले डिस्कस गरेको क्याटेगोरीमा पर्नुहुन्छ, अन्डर 30कोमा पर्नुहुन्छ भनेदेखि नानीहरूलाई म चाहिँ 15 वर्ष मुनिको नानीहरूलाई चाहिँ त्यो video games, mobile games, mobile laptop नदिनु भन्छु। लिमिटेड होइन, किड्स रिस्ट्रिक्सन राखेर आफ्नो निगरानीमा दिनु फाल्टै कुरा हो, नत्र नदिनु, त्यत्तिकै नछोडिदिनु। तपाईँको एउटा रियल घटना हो यो होइन। एउटा नानी चाहिँ अब आमा बुवा सधैँ सधैँ भिडियो गेममा बस्दो रहेछ होइन, सधैँ गेम खेल्ने। अनि त्यहाँबाट एक दिन घरबाट निक्लेर रोडमा जाँदै रहेछ। अब रोडमा जाँदाखेरि गाडी आयो होइन, गाडी आउँदाखेरि अब गाडीले छ्याछ छोएछ क्या, छोएछ।
आयो।
अनि अब गाडी छोएपछि अनि लड्यो, लडेपछि पुलिस केस भयो, कोर्टमा गयो। कोर्टमा गएपछि ड्राइभरले भन्छ अरे होइन, यो चाहिँ रोडमा भागेन, रोडमै उभिरह्यो, अनि मैले कन्ट्रोल गर्दा गर्दाखेरि पनि टच गऱ्यो, त्यस्तो ठुलो त केही घटना घटेन, टच गरेर लडेको भन्छ अरे।
भएन।
अनि त्यो छोरो चाहिँ भन्छ म भागेको हो, मैले जम्प गरेको हो भन्छ अरे होइन। अनि कसरी चाहिँ जम्प गरिस् भनेर सोद्धाखेरि मैले रिमोट दबाएर जम्प गरेँ भन्छ अरे क्या। अब ऊ चाहिँ रोडमा उभिएको छ, रिमोट दबाइरहेको छ अरे, भनेपछि उसको माइन्ड चाहिँ गेममा रहेछ क्या।
भनेपछि माइन्ड गेममा या।
त्यो गेममा जम्प गराउँछ नि, त्यो जम्प यसो रिमोटबाट जम्प गर्ने रन गर्ने गर्छ नि, उसलाई चाहिँ यति धेरै त्यो मेन्टल त्यो भइसकेको रहेछ होइन, म उफ्रिन चाहिँ रिमोट दबाउनुपर्छ भन्ने भइसकेको रहेछ क्या।
अँ अँ। अँ। एडिक्ट। वा।
गेम्स लिमिट गर्ने, आफ्नो निगरानीमा हेर्ने होइन, जे गर्छन् आफ्नो निगरानीमा गर्ने। अनि अर्को कुरा तपाईँको अब वेदर राम्रो भएको बेलामा होइन, टाइम दिएर नानीहरूलाई बाहिर लाने क्या, ग्रासमा खेलाउने, गेम्सहरू खेलाउने, आफूले टाइम दिनुपर्छ नानी।
लाने।
जसरी हामीलाई आमा बुवाले टाइम दिएर हामी बाहिर हुर्क्यौँ नि, त्यसरी नानीहरूलाई हुर्काउनुपर्छ।
दिनु।
यदि त्यसो गर्न सकिएन भने धेरै जसो अब आउने 15 वर्षका नानीहरू हामीले धेरै जसो अर्कै सिचुएसनमा पाउँछौँ, अर्कै सिचुएसन।
सिचुएसन हुन्छ। हुन्छ न। अब हामीहरूको पालामा त के थियो भने टाइम भन्ने पनि अब छिमेकीकोसँग यताउता लाइक त्यो एउटा अर्कै थियो नि त हाम्रो। यहाँको त अब नानी छिमेकीकोसँग खेल्ने भन्ने कुरो हुँदैन। त्यसले पनि एकदमै धेरै असर।
अनि हाम्रो चाहिँ अब भर्खर आएको हामीलाई के हुन्छ भने, ए हामीले त चलाउन पाइनौँ, हाम्रो पालामा थिएन होइन, हाम्रो नानीहरूलाई दिउँ न भनेर अब भएभरको बजारमा भए जति कुराहरू, ल्यापटप स्यापटप गेमहरू सबै कुरो उनीहरूको खुसीको लागि राम्रो हुन्छ भनेर दिन्छौँ, तर त्यो मिसयुज हुन्छ क्या।
आहा। दिन्छु।
अब धेरै जसो अरू अरू हामीदेखि बाहेक अरू अमेरिकनहरू लोकलहरू हेऱ्यो भने मोस्ट अफ the times उनीहरूले कामबाट आएर होइन कि विकेन्ड्समा बाहिर नानीहरूलाई खेलाएकै हुन्छ, पार्कतिर लगेकै हुन्छ कि कतै भ्याकेसनतिर बिचतिर कतै न कतै लगेकै हुन्छ, इन्गेज गराइराखेको हुन्छन् क्या।
हुन्छ हो। हुन्छ हो।
हो त्यो गराउनु चाहिँ जरुरत छ।
यहाँ म पनि त्यो कुरो चाहिँ याद गर्छु, लाइक हाम्रो नेपालीको र खैरीहरूकोमा धेरै डिफ्रेन्स हुन्छ। उनीहरू टाइम दिन नपाउँदा डिफ्रेन्ट स्टोरी भइहाल्यो, टाइम दिन पाउँदा चाहिँ उनीहरू लाइक हुन्छ नि एकदमै ध्यान दिएर पनि गरिरहेको हुन्छ।
अनि लिमिटेड टाइम नानीहरूलाई नदिनु भन्ने पनि होइन, होइन मोबाइल पनि चलाउनुपर्छ, ल्यापटप पनि चलाउनु, सबै कुरो गर्नुपर्छ, लिमिट हुनु पऱ्यो क्या।
टाइम आउट। अँ।
There is time limit.
limit हो।
जतिखेरै कोठामा आफू तल बसेर टिकटक हेरिराखेको छ होइन, अथवा मुभी हेरिराखेको छ, अथवा तास खेलिरहेको छ, अथवा पार्टी रक्सीको खाइरहेको छ, नानीहरू कोठामा बन्द गरेर गेम खेल्ने चाहिँ त्यो चाहिँ हुँदैन।
त्यो चाहिँ
नानीहरूलाई चाहिँ इन्गेज गराउनु, आफू सँगसँगै इन्गेज गराउनुपर्छ होइन। कुन बेलामा अब किन नानीहरूको माइन्ड त हुँदैन, केही हुँदैन नि त।
हुँदैन नि। लाइक हाम्रो ना अब हिजो अस्ति पनि त एउटा सिचुएसन घट्यो नि, आयो कि कहाँ हो, बुलिङ गरेर भन्ने खालको कुरो।
त्यस्तो धेरै छ, धेरै घटिरहेको छ।
त्यस्तो धेरै छ, अब अझै कति धेरै आउनै छ होइन। ती कुराहरू पनि एउटा कस्तो दुःख लाग्दो पनि लाग्छ। एउटा राम्रो ठाउँमा आएर पनि हामीले कतिवटा कुरा गर्न सकेका छैनौँ।
होइन, यहाँ कस्तो छ भने तपाईँको प्रगति गर्ने बाटो थोरै छ, आफू सही बाटोमा हिँड्नको लागि बाटाहरू थोरै छन्, बिग्रिने बाटाहरू धेरै छन् क्या।
त्यो पनि
बुझ्नुभयो नि? अब जस्तै अब बाहिर जाँदा सबै सबै विकृति छ नि, क्यासिनो भयो, ग्याम्बलिङ भयो, मुभिजहरू भयो होइन, धेरै ठाउँ छन् क्या त्यसो बिग्रिने।
छ। राम्रो कुरामा
अल्कोहल कल्चर छैन।
त मान्छेको मनै जान छोडो नि।
त्यस्तै भइसकेको छ।
किनभने अब पहिले पहिले एउटा भेला भएर त्यतिकै एउटा नर्मल गफ हुन्थ्यो भने अहिले त्यस्तो नर्मल गफ कहिले काहीँ हुँदैन।
हुँदैन।
यदि गफ हुन्छ भने नि त्यहाँ अगाडि अल्कोहल समथिङ हुन्छ र मात्रै हुन्छ क्या। त्यस्तो लाइफ आइसक्यो अहिलेको हाम्रो नानीहरूलाई। इभन the me, अहिले जुन हामी 90sका छौँ नि, लेट 80s र 90s काले एउटा धर्मप्रति जुन एउटा पहिलेको हाम्रो प्यारेन्ट्सहरूले तपाईँहरूले गरे जस्तो गर्दैन नि त, उहाँहरूलाई चाहिँ लाइक what is धर्म क्या?
एक्चुली धर्म भनेको चाहिँ के हो भने त्यो हामीले रिलिजियनको कुरा गरेको होइन होइन, त्यो एउटा कल्चर हामीले जुन गरेको छ त्यसको कुरा गरेको होइन। धर्म भनेको चाहिँ मानव, जस्तै यो लाइटको धर्म के भने उज्यालो दिनु अरे होइन, पानीको धर्म हाम्रो तिर्खा मेटाउनु अरे होइन, घामको धर्म ताप ताप दिनु, उज्यालो बनाउनु भने जस्तै मानिसको धर्म सेवै हो।
दिनु, मेटाउनु, दिनु, किरण दिनु।
हामी त्यतिको लागि जन्मेको हो होइन, हाम्रो धर्म त्यो हो। पहिलो कुरा चाहिँ त्यही हो। अब जुन संस्कृति छ, हामीले अहिले जुन धर्मको कुरा गरिरहेको छौँ, रिलिजनको कुरा गरिरहेको छौँ होइन, त्यो चाहिँ के हो भने आफू सुखी हुने होइन एउटा बाटो हो, एउटा माध्यम हो त्यो। र हामीले जुन हिन्दू धर्म भनौँ न, हिन्दू धर्म मानिरहेका छौँ, हाम्रा नानीहरू त्यतापट्टि चाहिँ किन गएनन् भन्ने आशय होला तपाईँको होइन, किन अलिकति गाह्रो छ भन्ने आशय, कन्भिन्स गर्न गाह्रो छ भन्ने आशय बुझेँ मैले।
गाह्रो छ कन्भिन्स गर्न, गाह्रो।
तर त्यो चाहिँ के छ भने त्यो फेरि घरमै आउँछ क्या घुमेर होइन। तपाईँले घरमा कतिको पालना गर्नुभएको छ त? तपाईँको घरमा भगवान्को तस्बिर कहाँ कहाँ छन् होइन? तपाईँ मठ मन्दिर कतिको जानुहुन्छ होइन? तपाईँले धर्म सम्बन्धी घरमा कतिको गर्नुहुन्छ? अब जस्तै दसैँ तिहार भयो, संस्कृति भयो, दसैँ तिहार चाडपर्व तिजहरूमा ती नानीहरूलाई कतिको इन्गेज गराउनुहुन्छ, वेशभूषा लगाइदिने होइन, गरिदिने, त्यसमा डिपेन्ड हुन्छ। अब धेरै जसो यहाँ पिट्सबर्गमा श्रीकृष्ण मन्दिर छ, मैले धेरै नि 95% चाहिँ साना नानीहरू गएको, ती आमा बुवाले त्यो मन्दिरमा लिएर गएको देखेको छुइनँ। हजुरबा हजुरआमा जानुहुन्छ, उहाँहरूलाई ड्रप गर्न चाहिँ गाडीमा, अब ड्राइभ गर्नुहुन्न, ड्रप गर्न चाहिँ छोराछोरी जान्छन्, तर ती उहाँका छोराछोरी ती नाति नातिना लिएर कहिले पनि जानुहुन्न, कहिल्यै जानुहुन्न होइन। एकदम थोरै फ्यामिली, 5% फ्यामिली, 95 5% फ्यामिली चाहिँ लिएर जानुहुन्छ। त्यो बाटोमा लागे पनि छ, राम्रो पनि छ। अनि अब त्यो चाहिँ के हो भने उहाँहरूले आफ्नो छोराछोरीलाई आफै बिगारिराख्नु भएको छ। लिएर जानुपर्छ, देखाउनुपर्छ, टिका लाउन गर्नुपर्छ, ढोग्न होइन, भगवान्को अगाडि नतमस्तक हुन सिकाउनुपर्छ। त्यो सानैदेखि बसाएको छ भने होइन, त्यो छ भने उनीहरूले त्यो हेबिट भइसकेको हुन्छ क्या, गर्दै गर्दै बिस्तारै देख्दै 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 आफै नै त्यो लाइनमा लागेको हुन्छन्।
सिक्छ।
तर त्यो चाहिँ आमा बुवाको हातमा हो, आफ्नो घरमा के छ। तपाईँ अर्को कुरा म के पनि भन्छु भने जस्तै अब दीपावली देउसी तिहार होइन, धेरैले घरमा देउसी भैलो बोलाउँदैनन् होइन, गर्दैनन्, अथवा त्यो देउसी भैले दीपावली एक दुई दिन त्यो छुट्टी भएको हुन्छ, त्यसमा रमाइलो गर्ने, जाँड रक्सी खाने, मात्ने होइन, पार्टी गर्ने गर्नुहुन्छ होइन, त्यो गर्नुहुन्न।
बोलाउँदैन।
अनि नानीहरूलाई चाहिँ त्यो तपाईँको के भन्छ तिहारकै ठ्याक्कै हलोविनको कस्ट्युम्सहरू लगाइदिनुहुन्छ होइन।
लगाइदिनु।
अनि मेरी क्रिसमसमा उसको के भन्छ एकजना सेन्टाको ड्रेसहरू लगाइदिनुहुन्छ होइन।
सेन्टा।
That's totally wrong. यदि तपाईँ छोराछोरीलाई आफ्नै धर्ममा आफूले जे गरेको छ त्यही गर्नु भने that's totally wrong.
या
त्यो के ट्रिक के भन्छ
ट्रिक ट्रिट हलोविनको।
हलोविनको त्यो चक्लेट बाँड्ने होइन, त्यो त्यसमा नानीहरूलाई नपठाउनु, त्यतापट्टि लिएर नजानु होइन, त्यो हाम्रो कल्चर होइन, it's not part of our culture.
अब यस्तो हुन्छ, त्यो पनि हो त, त्यो एक प्रकारले हो होइन, तर अब नानीहरूले स्कुलमा सिकेका हुन्छन् नि त,
स्कुलमा सिकेको हुन्छ तर it's not our culture त आफूले भन्नु पऱ्यो नि त होइन, we are different.
तर मान्दैनन् नानीहरू, त्यही भएर पनि होला हुन त।
त्यही त, त्यो त नमान्नुको कारण चाहिँ नगराएर हो क्या। जस्तै हलोविनको कस्टम्स किनेर तपाईँले त्यो गराउन सक्छ, ठ्याक्कै दीपावली त्यतिखेरै हुन्छ नि होइन, तिहारको कस्टम्स किनेर होइन नानीहरूलाई नाच्न अब देउसी भैलेमा त्यतापट्टि नानीहरूलाई जता मन लाग्यो त्यता जान्छन् नि।
म अस्ति यसलाई मैले भ्लग पनि बनाएको छु, देउसी खेल्न जाँदाखेरि नानीहरू छन्, मेरो छोरीलाई लिएर गएको थिएँ क्या, देउसी रे देउसी रे नि भनिरहेको थिएँ।
अनि उनीहरूलाई के भन्नु पऱ्यो भने this is our Halloween होइन, हामी चाहिँ हलोइन यसरी सेलिब्रेट गर्छौँ, यो चाहिँ हाम्रो हलोइन हो, this is our culture, हामीले यो गर्नुपर्छ भनेर सानैदेखि कन्भिन्स गराउनुपर्छ। बिस्तारै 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 गरायो भने डेफिनेटली नगर्ने भनेको वर्षा आउँदाखेरि 6 वर्ष कि आएको नेपालबाट होइन, अब उसलाई पनि त्यो हलोइन सलोइन सबै लागेको, त्यही यहीँ स्कुल पढेको, यहीँबाट ग्रेजुएट गर्दैछ होइन, तर सी नेभर इन्सिस्टेड त्यो कहिले पनि।
लागेको।
र अहिले पनि दसैँ तिहारमा कल्चरल ड्रेस लाग्यो भने चाहिँ मन्दिर जाँदाखेरि नानीलाई जिन्स प्यान्ट लगाएर मन्दिर जानुहुन्न भने त्यो ज्ञान छ उसलाई, उसले कुर्ता सुरुवाल साडी पनि लगाएको हुन्छ होइन।
या।
अनि हामी भ्याएसम्म जहिले जति छुट्टी हुन्छ मन्दिर जान्छौँ, कृष्ण मन्दिर इस्कन जान्छौँ होइन। बेला बेलामा इस्कनबाट गुरुहरू आउनुहुन्छ होइन, प्रभुजीहरू आउनुहुन्छ, भजन कीर्तन गर्छौँ होइन। अनि नानीको त्यो एउटा ग्रुप छ, गीता पढ्ने ग्रुप छ होइन, च्यान्टिङको छ। हाम्रो घरमा गएर हेर्नु भने वर्षाको घरमा, वर्षाको रुममा कृष्णको मन्दिर छ होइन, उसँग जपमाला छ, भागवत गीता छ, पढ्छ, त्यो ग्रुपमा छ क्या। किन उसले त्यही देखि नि त, हजुर यता मावलापट्टिको हजुरबाहरूले पनि त्यही गर्नुभयो, हाम्रो आमा बुवाले पनि त्यही गर्नुभयो, हामीले पनि त्यही गरेर उसको दिमागमा त्यो हलोइन सलोइनको यताउता त्यो केही पनि जाँदै गएन क्या।
या। भएन।
साथीभाइसँग कलेजमा होइन, स्कुलमा त्यो पार्टी गर्नु यताउता गर्नु that's different thing होइन।
different या।
घरमा आइसकेपछि तपाईँले भनौँ न, बाहिर गएर जे गरे पनि घर त तपाईँको घर हो नि त, घरभित्र मन्दिर छ भने त्यो तपाईँको मन्दिरै हो नि त।
या।
बाहिर तपाईँ साथीहरूसँग अब के कतिचोटि हामी चर्च गएर चर्चबाट सामान ल्याएकै हो त होइन, जान्छौँ चर्च, अहिले पनि जान्छौँ होइन, त्यो गलत होइन, गलत होइन।
या। या। होइन, चर्च जानु गलत हो अब चर्च या।
त्यो साथीहरूसँग त्यता पनि मिल्नु सही हो, उहाँहरूको कल्चर हो, उहाँहरूको धर्म हो होइन, उहाँहरूले मानेको कुरा त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ होइन, रेस्पेक्ट गर्नुपर्छ, इज्जत दिनुपर्छ।
या। या।
At the same time who am I, म को हुँ, कहाँबाट आएको हो, मेरो अस्तित्व केमा छ होइन।
या।
अब हाम्रा छोराछोरीले यदि नेपाली भाषा बोलेनन् भने, हामीले त्यो सिकाएनौँ भने हाम्रा छोराछोरी र हाम्रो आमा बुवा हजुरबा नातिनीसँग कम्युनिकेसनै हुँदैन, हुँदैन।
हुँदैन।
आमा बुवाले इङ्ग्लिस बुझ्नुहुन्न, उनीहरूले नेपाली बुझ्दैनन्, अन्त क्लास भयो कि भएन त। अब म घरमा छुइनँ सपोज होइन, म घरमा छुइनँ, आमा बुवा हुनुहुन्छ, छोराछोरी छन्, उनीहरूको एक आपसमा गफै हुँदैन क्या।
हुँदैन या।
अनि के गर्छन् भने उही कम्प्युटर फेरि अघिकै जस्तो रिमोटमा। त्यसले गर्दाखेरि त्यो सिकाउन एकदम जरुरत छ, 100% जरुरत छ त्यो।
त्यही हो, जरुरत छ। मेरो चाहिँ अलिकति म पनि यो विषयमा चाहिँ अलिक डाउन छु। मेरो पनि छोरीले त्यति छिटो नबोल्दैकाले गर्दा स्पिच थेरापी लानु पर्यो। स्पिच थेरापीमा चाहिँ त्यो स्पेसलिस्टले चाहिँ पिक अ ल्याङ्ग्वेज, दुईवटा ल्याङ्ग्वेज भएर नानीले बोल्न सकिने भन्दै र चाहिँ इङ्ग्लिस गर्नु पऱ्यो क्या।
हो हो
अब नेपाली मात्रै सिकाएर त छैन काम त्यसले। र पनि होइन, अहिले त सिकाइरहेको छु र पनि त्यस्तो क्लियर चाहिँ नेपाली छैन।
होइन, घर त्यो पनि तपाईँले भनेको पनि सही होला, त्यो टेक्निकल हिसाबमा सही होला।
अँ।
तर म चाहिँ के भन्छु भने जस्तै म नेपाली भाषा बोलेको छु, इङ्ग्लिस त मैले सिकेँ नि त, पढेँ नि त होइन। अथवा एकजना अमेरिकन होइन, उसको मदर टङ त इङ्ग्लिसै हो, ऊ इङ्ग्लिसमै सबै कुरो गरेर, तर ऊ नेपाल गएर बस्यो भने 2 वर्षमा उसले नेपाली भाषा सिकेर आउँछ।
इङ्ग्लिस सिक्छ।
भाषा भनेको सिक्ने कुरा हो क्या।
या, यो हाम्रो मन्दिर छ नि, जुन पार्किङ लटमा आएर यस्तो भन्ने खालको, त्यो अलिकति चाहिँ पार्किङको सुविधा पनि नभएर त्यस्तो भएको हो कि। अर्को कुरो म हेर्छु होइन, हाम्रो दुर्गा पूजा हुन्छ नि, सबैभन्दा महान चाडको एउटा, त्यसमा कोही कोही बेला यस्तो दुःख लाग्छ क्या। ओहायो हुँदी, ह्यारिसबर्ग हुँदीकोमा देख्छु यति भव्य साथ मनाएका हुन्छन्, हाम्रोमा जान्छौँ, म लाइक एभ्री इयर गइरहेको हुन्छु दुर्गा पूजा भनेर, तर त्यो भव्यता हामी पिट्सबर्गमा चाहिँ किन लुकिरहेछ क्या?
छ पिट्सबर्गमा पनि छ होइन।
छ, तर लाइक त्यो जसरी अरूले जसरी हुन्छ नि, धेरै भेला भएर जति मान्छे भेला हुँदा त्यति त एउटा चाडबाड र एउटा केही कार्यक्रम मजा आउने त हो, तर त्यो हुन सकिरहेको छैन क्या।
त्यो अब एउटा चाहिँ अब दुर्गा पूजाको सवालमा चाहिँ अब विकेन्ड्स पर्दैन सधैँ होइन, अनि सबैजनाले दुर्गा पूजाको छुट्टी पनि हुँदैन, काममा पनि जानु पर्यो, त्यो पनि हो।
हुँदैन।
र अब भ्याउने हजुरबा हजुरआमाहरू गरिराखेको मान्छेहरू जानुभएको छ होइन, जानुहुन्छ त्यो त।
त्यो जानु।
र अब पार्किङको सवालमा चाहिँ के छ भने then हामीले जतिखेर त्यो मन्दिर किन्ने कुरा गऱ्यौँ कोरोनाको टाइममा थियो होइन, त्यतिखेर त्यो बजेटमा होइन, जस्तै त्यो यो अहिले किनेको प्रपर्टी अहिले हामीले 50-60वटा 100वटा पार्किङ भएकोमा त्यत्रो प्रपर्टी किन्नु भने एराउन्ड $2 मिलियन होइन, $2 मिलियनको प्रपर्टी हामीले 2018मा 175,000मा किनेको थियो होइन।
ए
अनि त्यसले गर्दाखेरि पैसाकै कुरा हो। अब ठुलो गजबको किनेर 100वटा पार्किङ भएको किनेर गर्दाखेरि पनि 2 मिलियनमा हुन्छ, तर त्यसलाई रन गर्न पनि सक्नु पऱ्यो नि त होइन।
सक्नु पर्यो।
त्यसको अब जति ठुलो भयो त्यति एक्सपेन्सेस त्यति नै हुन्छ, त्यो एक्सपेन्सेस मिट गर्न पनि सक्नु पऱ्यो एउटा कुरा होइन, which is not possible right now.
Possible.
अनि अर्को चाहिँ के छ भने धेरैजना धेरै पिट्सबर्गमा चाहिँ कस्तो भयो भने मिक्स कम्युनिटी छौँ क्या हामी होइन, मिक्स कल्चर मान्ने मान्छेहरू सबैले दुर्गा पूजै मनाउने पनि छैनन् होइन, अलिकति त्यो पनि छ, डिफ्रेन्स पनि छ।
या छैन। छ।
अनि अलिकति पार्किङको पनि भयो। अनि अलिकति चाहिँ के छ भने त्यसमा लङ रनमा हेर्ने भने अहिले हौसिएर 2-3 मिलियनको किनेर होइन 1 वर्ष 2 वर्ष 5 वर्ष हा हुई गरेर बन्द गर्नु भन्दाखेरि त अहिले जे छ यसैलाई बढाएर लानु उचित हो क्या।
छैन।
सानोबाट सुरु गऱ्यौँ होइन, भइरहेछ अहिले मन्दिर एक किसिमले पेड अफ हो होइन, उहाँहरू काम गरिरहनु भएको छ, गुरुजीहरू अहिले नयाँ टिम हुनुहुन्छ, उहाँहरूले पे अफ गर्नको लागि काम गरिरहनु भएको छ। त्यसको बाँकी कसैलाई पनि छैन, मोर्गेज सोर्गेज केही तिर्नु पर्दैन होइन। अनि जति प्रोग्रामहरू जति जे हुन्छ त्यसले चलिरहेको छ मन्दिर। अब बिस्तारै बिस्तारै एज निड ग्रोज होइन, पपुलेसन ग्रोज, निड भएअनुसार सबैजनाको मिलोमतोमा अब त्यहाँबाट मुभ गर्ने पनि प्लान छ होइन। बेटर कुनै लोकेसन भेटियो, हामीलाई सुइटेबल ठाउँ पनि पाइयो, पार्किङहरू त्यस्तो भयो भने उहाँहरूले मुभ गर्ने प्लान पनि गरिरहनु भएको छ।
अनि मलाई अर्को कुरो पनि जोड्न के मन थियो भने तपाईँले एकखेप रियालिटी सो लाइक गीत लाइक सिङ्गिङ कम्पिटिसन गर्नुभएको थियो नि, त्यो कन्टिन्युस किन हुन सकेन?
त्यो चाहिँ यस्तो थियो, मैले 14-15मा गरेको वर्षा बेस्ट पर्फर्मर भनेर दुईवटा सिजन गरेँ होइन। 14 त्यतिखेर यो रिमोटली अनलाइन नै प्लेटफर्मै कहीँ पनि थिएन, कसैले पनि न त नेपालमा न त कहीँ पनि त्यसरी गर्दैन थिए। त्यो हामीले एउटा के पनि आएको थिएन अनलाइन चाहिँ, जस्तै रेकर्डेड भएर टिभीमा बत्ती थियो, हामीले चाहिँ अनलाइन क्या त्यस्तै त्यो थिएन।
भोइस अफ नेपालहरू नै आएको थिएन? थिएन थिएन थिएन। या।
अनि त्यतिखेर आउने बित्तिकै मलाई एक त बिजनेस एड गर्नु थियो होइन, अब धेरैमा धेरै कसरी पहुँच हुन्छ भन्ने बिजनेस प्रमोट गर्नु थियो।
या।
मेन चाहिँ मेरो उद्देश्य बिजनेस प्रमोट गर्नु नै हो त्यो होइन, प्रत्येक घरमा पुगोस् भनेर। अर्को चाहिँ त्यो अब एउटा माध्यम पनि होस् क्या ती नानीहरूलाई, त्यतिखेर हाम्रा यङ जेनेरेसनलाई होस् भन्ने भएर।
या।
अनि रबिन भयो होइन, आकाश भयो, भोला ढुङ्गाना भयो, म भयो, सल्लाह गरेर ल त गरौँ भन्यो। एक सिजन सुरुमा गऱ्यौँ, त्यो यति राम्रो भयो होइन, धेरैजनाले एप्रिसिएट गर्नुभयो अनि खर्च पनि भयो, तर खर्च जति भयो त्योभन्दा राम्रै भयो क्या, किन एड भयो नि त राम्रो।
या। उठिदियो।
अनि सिजन 1 गऱ्यौँ, रमेश कँडेल सिङ्गर उस्ताब्लिस पनि भयो, राम्रो भयो, उसले पनि प्रगति नै गर्यो। अनि दोस्रो सिजन गऱ्यौँ होइन, अनि दोस्रो सिजन पनि राम्रो भयो। त्यस पछाडि कस्तो भयो भने भाइहरू पनि ग्रेजुएट गरे, उनीहरू पनि आफ्नो आफ्नोतिर लागे, अनि भोलाले पनि आफ्नो गर्न थाल्यो, मैले पनि अब समय निकाल्न सकिनँ, त्यो भयो।
लाग्यो।
अनि मलाई एड पनि धेरै नै भइसकेको थियो होइन। अनि त्यही कुरा चाहिँ ठ्याक्कै अहिले मेरो डान्स र मेरो भोइस क्लब जुन छ त्यो टिम थियो क्या त्यतिखेरको, त्यो के पो भाइ थियो त्यो एकजना टेक्निसियन, के भाइ, त्यो भाइको नाम मैले बिर्सेँ, एक्रोनको हुनुहुन्थ्यो।
या।
उहाँहरूलाई सल्लाह गरेर अब कसै न कसैले गरिदियोस् भन्ने थियो क्या। मैले सिजन 2 को फिनालेमा भनेको पनि थिएँ, अब म यो कन्टिन्यू गर्दिनँ, तर यो प्लेटफर्मलाई कसैले अरू कसै कुनै माध्यमबाट गरिदिएदेखि हुन्थ्यो भन्ने लागेको थियो, उहाँहरूले गरिदिनु भयो, त्यसैलाई क्यारी गरेर लानुभयो।
गरिदिनु भयो।
खुसी छु, राम्रो भएको छ, राम्रो थियो।
या। होइन, त्यो तपाईँको उयसमा त्यो वर्ष बेस्ट पर्फर्मेन्स होइन, त्यसमा म एउटा एपिसोडमा होस्टिङ पनि गराएको थिएँ। मलाई एकदमै धेरै रहर थियो, त्यतिखेरदेखि रहर थियो, तर मैले अब गर्न नसकेर अहिले आफै खोलिदिएको यसरी।
ठिक छ त, आफ्नो प्यासन हो यो त, आफ्नो काम सधैँ सबै छ होइन।
या।
यसले कस्तो हुन्छ भने आफूलाई इन्गेज पनि गरायो, अनि आफू एक्टिभ पनि रह्यो, अप टु डेट पनि रह्यो, अनि केही न केही कतै न कतै म्यासेजहरू पनि गइरहेको हुन्छ, कम्युनिटीमा हेल्प पनि गरिरहेको हुन्छ होइन।
या। या।
सो आफ्नो प्यासनको रूपमा लिनु त राम्रो हो नि, गइरहेको
त्यो पनि हो। अनि अर्को कुरो आफूलाई यो गर्न इच्छा छ तर गर्न पाएकी छुइनँ भन्दा त्यो रहर अब कहिले पुरा गर्नु क्या भन्ने नि भयो।
हो।
त्यो पनि
अभियसली राम्रो छ, तपाईँले सुरु गर्नु। पिट्सबर्गमा पडकास्ट कसैले पनि सुरु गरेको थिएन होइन, गरेको पनि छैन, अरू अरू ठाउँतिर छ, धेरैजनाले गर्नुहुन्छ।
पडकास्ट थिएन। या। छैन।
अनि अहिले लेटली होइन पडकास्ट धेरै पपुलर पनि भइरहेको छ।
धेरै पपुलर।
तपाईँले सुरु गर्नुभयो, एकदम राम्रो गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
किनभने नि दाइ, पडकास्ट मलाई चाहिँ म अरू पनि पडकास्ट हेर्छु, नो म्याटर what कि पडकास्टबाट हामी जहिले केही न केही सिक्छौँ क्या।
अभियसली जब दुईजनाको इन्टरेक्सन हुन्छ नि, दुईजना व्यक्ति गफ,
या त्यो एउटा हामी अहिले त फोकस गरेर बोलिरहेछौँ नि त एकअर्कामा। अब तपाईँले कतिवटा कुरा सेयर गर्नुभयो होइन, कुनै अब त्यस्तो कम्युनिकेट त्यस्तोमा गर्न सकिन्छ भन्दा नेपालप्रति कतिको माया छ?
नेपालप्रति माया नहुने त कुरै भएन। जस्तै कसैले सोध्यो भने बाउ आमा छोराछोरी र नेपाल कस्तो लाग्छ भन्यो भने सबै एउटै एउटै उसमा हुनुहुन्छ। किनभने नेपाल भनेको नेपालै हो नि।
नेपाल या
अब म जुन भाषा बोलिरहेको छु, जुन धर्म छ, मेरो संस्कृति छ, सबै कुरो छ होइन, संसारको जुनै कुनामा बसे पनि त्यो भनेको म पाहुना गएर बसेको अरूको घरमा, जस्तै मेरै दिदीको घरमा, मेरै भाइको घरमा होइन, आफ्नै एकदम क्लोज फ्रेन्डको घरमा गएर बस्नु र आफ्नै घरमा बस्नुमा फरक छ भने जस्तै जुनै देशमा गएर बसे पनि नेपाल, भुटान होस्, इन्डिया होस्, विदेश सबै एक किसिमको विदेश, जहाँको नागरिक भए पनि होइन। हुन त अब टेक्निकली यो अमेरिका हाम्रो विदेश होइन, हामी अमेरिकन सिटिजन्स हो होइन, यो मेरै देश हो होइन, यति नै माया छ।
होइन या
तर भन्दा भन्दै पनि कस्तो हुन्छ भने नेपाल भनेको आफ्नो शिरमा राखेको हुन्छ क्या जहिले पनि, धेरै नै माया
अमेरिका भनेको एउटा कागजी रूपमा मेरो देश हो भने नेपाल भनेको मेरो मनदेखि नै भएको देश,
हो। माइती घर भनौँ न, एउटा छोरी विवाह गरेर होइन अर्को घरमा गएर गरी खाएको हुन्छ, त्यो उसकै घर हो।
माइती घर।
छोराछोरी श्रीमान सासू ससुरा हुर्काएको त्यो थरै चेन्ज भएको हुन्छ होइन, रेस्ट सबै कुरो फाल्टै भएको हुन्छ, त्यो उसकै घर हो।
या
र पनि उसको माइती आउँदाखेरि माइती भनेपछि आफ्नै हुन्छ नि त।
मन
त्यस्तै नेपाल भनेको हाम्रो माइती नै हो जहिले पनि, अनि अरू भनेको हाम्रो लागि गरी खाने ठाउँ न हो,
ठाउँ जन्मथलो र अब तपाईँको त जन्मथलो नेपाल भुटान पऱ्यो, मेरो चाहिँ अब जन्मथलो नेपाल भए पनि कर्मथलो यहाँ भने जस्तै हो।
भुटान हो।
एउटा अहिले जुन आएको छ नि नेपालमा अब यताउता भन्ने खालको, कस्तो लाग्छ? कति मान्छेहरूलाई के लाग्छ भने आ यो नेपालको सिचुएसन हेर्दा त मलाई नेपाल फर्केर जान पनि मन पर्दैन भन्ने खालको कतिको धारणा, आफ्नो विचार हो हुन त होइन। तपाईँलाई चाहिँ कसैले एउटा ऱ्यान्डमली तपाईँ नेपालमा गएर बस्नु भनेर यहाँको सबै त्यागेर एउटा राम्रो व्यवस्था बनाएर चाहिँ भन्नु भने तपाईँ जान सक्नुहुन्छ?
मलाई जस्तै लिगली होइन, त्यो लुकीछिपी इलिगल कृत्य गरेर होइन, लिगली मलाई नेपालको सिटिजनसिप दिने र यहाँ उहाँ बस्ने मन त्यो हुनसक्छ भने चाहिँ 100% म नेपालै गएर बस्छु।
होइन।
किनभने मलाई लाग्छ मेरो नाक हेरेरै होइन, मेरो नाक हेरेरै म नेपालमा छु भने त कुन देशबाट आएको भनेर मलाई कसैले पनि सोध्दैन होइन। मेरो जुन मैले बोल्ने भाषा हुन्छ नि त्यो सुनेरै होइन, मेरो के भन्छ त्यसलाई एक्सेन्ट, नेपाली बोलेको एक्सेन्ट सुनेरै त्यो कुन देशको भनेर भन्दैन।
भन्दैन।
त्योदेखि बाहेक म जुनसुकै देशमा जाउँ होइन, मेरो अनुहार हेरेरै, मेरो लुवाई खुवाई, मेरो एक्सेन्ट हेरेरै त कुन देशबाट आएको हो भनेर सोध्छन् क्या, Which I don't like.
त्यो त हो।
मलाई चाहिँ त्यो मन पर्दैन।
या
अमेरिकन सिटिजन भए पनि म घरबाट बाहिर निक्लेँ भने अरूसँग इन्टरेक्सन होइन, हाम्रो कम्युनिटीभन्दा बाहिर गयो भने पहिला उनीहरूले सोध्ने भनेको त कुन देशबाट हो भन्छन् होइन, हो त्यो मलाई मन पर्दैन।
या डाइरेक्ट
त्यही भएर नि मलाई लिगली नेपालमा बस्न मिल्ने त्यो व्यवस्था आयो भनेदेखि होइन, त्यस्तो भयो भने 100% म नेपालमै गएर बस्छु र म जस्ता धेरै त्यस्तो हुनुहुन्छ, धेरै
आउनु भने जानु धेरै हुनुहुन्छ हो। इभन त मै पनि त्यसरी तपाईँले भने जस्तै लिगली हुनुहुन्थ्यो भने I'm happy to go.
धेरै।
किनभने एउटा नेपाल भनेको एउटा आफ्नो देश, दुःख सुखमा हुन्छन्, अब यहाँ पनि हुन्छन्, तर म अब हुन त नेपालमा सानै थिएँ होइन, तर यहाँ आइसकेपछि कतिवटा कुरा स्वार्थले पनि कतिवटा कुरा बेरिएको छ क्या, जुन नेपालमा लागेको थिएन मलाई। अब मेबी म सानो भएर नि होला, त्यो पनि हुन्छ हुन त।
हो। होइन, तपाईँले धेरै जस्तो अब विदेशमा हुनु, अमेरिका, अस्ट्रेलिया, क्यानाडा धेरै देशको मान्छे हुनुहुन्छ नि त होइन। अब संसारभरिको देशको मान्छे आएर यहाँ सिटिजन भएर आफ्नो घरजम गरेर बसेको हुन्छ। जब उहाँहरू रिटायर हुनुहुन्छ नि, उहाँहरूको सोसल सेक्युरिटी आउनु थाल्छ होइन, पेन्सन आउनु थाल्छ, उहाँहरू ब्याक टु आफ्नै पहिला जुन देशबाट आएको थियो त्यही देशमा गएर बसेको मैले धेरै देखेको छु।
अहिले हामीहरूको नेपाली एक्टर्सहरू पनि पहिले अब 2012तिर 13तिर यता आएर बसेर अहिले धेरै ब्याक गइरहनु भएको छ, त्यो देखिरहेको हुन्छ।
डेफिनेटली जानुहुन्छ, किनभने सबै कुरो मिल्छ नि त।
तपाईँलाई नि अब नेपाली कलाकारहरूसँग त तपाईँको धेरै इङ्गेज छ नि त, कहाँबाट चाहिँ लिङ्क भयो?
त्यो कस्तो भयो भने त्यही भनौँ न, अहिलेको सिङ्गिङ जुन रियालिटी सो गऱ्यौँ होइन, त्यहाँबाट पनि धेरै आर्टिस्टहरूसँग चाहिँ परिचय भयो।
ए अँ भयो।
अनि त्यस पछाडि अमेरिकामा ल्याउँदाखेरि, हामी आउँदाखेरि पहिला पहिला 2013-14तिर, 12तिर आर्टिस्टहरूलाई ल्याएर प्रोग्राम पनि गराइयो अमेरिकाभरि, त्यहाँबाट पनि भयो।
अँ प्रोग्राम अँ भयो।
अनि त्यस पछाडि बिस्तारै बिस्तारै हुन्छ नि त्यो एक आपसमा रेफरल हुँदै हुँदै अब धेरैसँग परिचय भयो, राम्रै छ भन्नु त।
ए होइन, त्यही त, कसरी चाहिँ म त यहाँ पडकास्ट गर्न थालेपछि त कसरी सम्पर्क गर्नु भन्ने नै लाग्छ क्या, किनभने कोही अब त्यस्तोसँग गर्न पाउनु भने नि एउटा ब्लेस्ड नै सम्झिन्छु होइन।
त्यो त्यही हो, सोसियल मिडिया स्पेसली।
ए
अनि अब गर्दै गएपछि एउटाले चिन्छ, अर्कोले चिन्छ, अनि फलानु भन्छ, रेफर गर्छ, त्यही भएर भएको मसँग पनि।
ओके, भनेपछि एउटा अब त्यस्तो खालको सम्पर्क हुनको लागि चाहिँ
रेफरल चाहियो।
रेफरल चाहियो। तपाईँ अब किन एउटा थोकमा मात्रै स्टक हुनुभयो दाइ? कि अरू थोकमा अब लाइक हुन्छ नि रियल इस्टेट पनि त अब कति भइरहनु भएको छ होइन, तपाईँलाई अरू थोकमा पनि म हात हाल्छु भन्ने के हात हाल्नु भएको छ भने मेबी त्यो पर्सनल कुरा होला होइन। अब जाँदाखेरि चाहिँ तपाईँको अहिले त अब उयो वर्षा ज्वेलर्समै छ नि त, अरूतिर चाहिँ गर्न कस्तो आँट आएन भन्नाले आँट तपाईँलाई नआउने भन्ने त कुरै हुँदैन, तर किन केले रोको?
यस्तो मैले चाहिँ मेरो प्राइमेरी बिजनेस भनेको सुन पसलै हो होइन। अनि त्यसको अलावा अपार्टमेन्ट्सहरू भाडामा लाउँछु, रियल इस्टेट पनि छ होइन, त्यो चाहिँ मेरो सेकेन्ड्री हो, त्यो चाहिँ प्राइमेरी म भन्दिनँ।
ओके छ ओके या
तर मैले अब विभिन्न व्यवसाय नगरेको कारण चाहिँ त्यो भन्छ नि, दुईवटा नौकामा खुट्टा राख्यो भने वार्न पार हुन्छ। जे कुरो गर्नु पऱ्यो लगनशीलताका साथ होइन, लङ टाइमसम्म गरिरह्यो भने सक्सेस हुन्छ क्या।
हुन्छ
अब होम केयरमा पनि हात लगाएको छ होइन, रियल इस्टेटमा पनि हात लगाएको छ, स्टक्समा पनि हात लगाएको छ, पसल पनि गरेको छ होइन, पैसा ब्याजमा पनि दिएको छ, धेरैतिर गऱ्यो भने it's out of mind, त्यो यता न उताको हुन्छ।
out of mind
त्यही भएर एउटा काम कन्सटेन्टली गरिरह्यो भने होइन, त्यसले कामले काम पनि सिकाउँछ, अनि त्यस पछाडि म्यानेज गर्न पनि सजिलो भयो होइन।
सिकाउँछ हो,
अनि अर्को कुरा यस्तो धेरैतिर गरेर हेडेक लिएर लिनु भन्दाखेरि पनि एउटैले पुगिरहेको छ त, अब कुछ सम्पत्ति कमाएर कसरी लिएर जाने होइन, होइन मलाई मेरो परिवारलाई बाँच्नको लागि पुगिहाल्यो, त्यही भएर म हेडेक पनि नगरेको खासै चाहिँ अरूतिर नलगाएको चाहिँ।
जाने होइन। गुड होइन, त्यो एउटा आफूलाई यस्तो पनि हो, पैसा पैसा भनेर नि आफ्नो मन पनि शान्ति बनाउनु पर्यो नि त।
त्यही त काम छैन, धेरै पैसा भएर पनि के खाने त्यही दुई छाक दाल भातै हो, पैसा खाइँदैन।
दुई छ त्यही पनि दाल भात खाँदाखेरि पनि अब त बगडा खानु पर्यो, अलुवा मिठो खान पनि पाइँदैन, गाह्रो छ।
अँ अँ हो हो, त्यही भएर अब आफू सफल हुनको लागि चाहिँ सेकेन्ड्री होइन, अरूतिर अलिअलि यताउता गर्नु फाल्टै कुरा हो, तर प्राइमेरी चाहिँ एउटा कुरो गरिराख्नुपर्छ, गरिराख्यो भने त्यो सफल हुन्छै हुन्छ।
कन्टिन्यू गऱ्यो भने एक दिन एक दिन सफल हुन्छ।
अँ अँ
मलाई अर्को कुरा नि तपाईँलाई सोध्न मन परेको, त्यो स्ट्याटस तपाईँको फेसबुकको स्ट्याटसमा this is for Mina, this is for you भनेर आउँछ नि नामहरू, त्यो साँच्चीकै उसकै लागि भनेको हुन्छ कि तपाईँले एउटा ऱ्यान्डम नाम दिएको यो चाहिँ?
मैले त्यो जस्ट ऱ्यान्डम दिएको, जस्तै त्यो नाम गरेका को को छ नि त्यो गर्दाखेरि झसङ्ग पनि हुन्छ नि, मन पनि पराएर कतिजनाले किनेको पनि छ, र कतिजना उहाँको साथीहरूले त्यस्तो हुन्छ नि ट्याग पनि गरिदिनुहुन्छ क्या, सेन्ड पनि गरिदिनुहुन्छ होइन, this is for you Asha भनेर सपोज होइन गरिदिनुहुन्छ भनेको एक किसिमको त एड भइरहेको हुन्छ क्या, काइन्ड अफ एडभर्टिजमेन्ट पनि हो।
त्यस्तो त झसङ्ग हुन्छ नि त। ओके त्यही होइन, मलाई त्यही त मलाई सोध्न मन परिरहेको थियो, अनि म चाहिँ दाइलाई पडकास्टमा आएकोलाई चाहिँ यो क्वेसन म डेफिनेटली राख्छु भन्ने कुरो हुन्छ।
होइन, कतिवटा त हुन्छ, मैले कतिवटा चाहिँ अब कतिजनाले मेन्सन नगर्नु भनेको हुन्छ होइन, गर्दिनँ, तर कतिजनाले ओके भनेको हुन्छ, तर पार्टिकुलरली यो भनेर भन्दिनँ, कहाँको त्यस्तो भन्दिनँ होइन, रियल पनि गरेको हुन्छ, तर 90% चाहिँ मैले जस्ट लगाएको नाम लगाएको, फेक नाम मात्रै लगाएको थियो,
या अँ अँ ए ओके, त्यो भनेपछि त्यो पनि एउटा बिजनेस चलाउनुको एउटा अर्को आइडिया पनि हो र एडभर्ट।
एडभर्टिजमेन्ट भनौँ न।
नाइस, त्यो पनि एउटा गुड प्लस पोइन्ट हो। भानु दाइलाई बिजनेसका लागि दाइ अरूलाई टिप्स दिँदा कसरी दिनु न, कसरी चाहिँ कसैले नगरेको बिजनेस कसरी चाहिँ गर्न सकिन्छ क्या? अहिले त लाइक हाम्रो यो कम्युनिटीमा त्यस्तो खालको बिजनेसै छैन।
होइन, त्यो के निड बेस भने नि मैले अघि, जस्तो अर्कालाई यो गरेको छ, जस्तो ग्रोसरी स्टोर्सकै कुरा गरौँ होइन, अब जसले पनि ग्रोसरी स्टोरै खोल्ने, किनभने सजिलो भयो, आइडिया भयो, काम गरेको हुन्छ, थाहा हुन्छ, अलिकति पैसा भएपछि न त फलाना स्टोर किनौँ भन्ने हुन्छ, गरिन्छ होइन। त्यो सबै कुरो भइरहेको। तर त्यो भन्दाखेरि पनि अब के चाहिँ छैन क्या, अथवा कहाँ चाहिँ छैन, एउटा लोकेसन हो होइन, मेन लोकेसन हेर्नुपर्छ। अनि अर्को के नयाँ छ क्या, अलिकति रिसर्च पनि गर्नु पर्यो। त्यो भएर अब धेरै जसो त हाम्रो अहिले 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 आएर लेटली हाम्रो कम्युनिटीको मान्छेहरूले धेरै कुरामा हात लगाउनु भएको छ। ग्यास स्टेसन्स गर्नुभएको छ होइन, भेप स्टोर्सहरू खोल्नु भएको छ, अनि
बियर स्टोरहरू सबै छ,
बियर स्टोर्सहरू छ। अनि त्यस पछाडि हायरिङ त्यो हुन्छ नि, एजेन्सिजहरू खोल्नु भएको छ, होम केयर छ, अलग सबैतिर पुगिसक्नु भयो। अहिले लोन अफिसर्सहरू हुनुहुन्छ, रियल्टरहरू हुनुहुन्छ होइन, अनि त्यस पछाडि डक्टरहरू भइसक्नु भएको छ। अहिले सबैतिर नि, सबैतिर गरिरहनु छ। अझै पनि स्टोर खोल्ने विचारमा कोही त्यस्तो हुनुहुन्छ भने चाहिँ जसले अर्को गरिरहेको छ त्यो होइन, समथिङ न्यू रिसर्च गर्नु पऱ्यो क्या। अहिले फेरि अब के चाहिँ ट्रेन्डिङ छ त मार्केटमा, नयाँ के आइरहेको छ होइन, every 4-5 years, every 10 years त्यो पुरानो चाहिँ हटेर नयाँ नयाँ आइरहेको हुन्छ क्या, नयाँ कुराहरू मार्केटमा आइरहेको हुन्छ, त्यसलाई ध्यान दिनु पऱ्यो, त्यसरी गर्नु पऱ्यो।
किनभने अब अहिले पहिले भनेको तपाईँहरूको एजको मात्रै थियो, हामी सानै थियौँ। अब अहिले भनेको अब हाम्रो एजकोले अगाडि बढ्न थाल्नुभयो। अब 10 वर्षपछि अहिले हाई स्कुलहरूकाहरूले गर्छन्, हामी अलिक थन्किने अब हुन्छ नि, त्यो एउटा टाइमिङ पनि हो। अहिले एउटा टिकटकमा म तपाईँको हेरिरहन्छु होइन, एउटा स्टकलाई होइन गोल्डमा इन्भेस्ट गर, गोल्डमा इन्भेस्ट गर भन्ने जुन तपाईँको एउटा छ नि, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब टिकटकमा त थोरै भनिन्छ नि त।
होइन, त्यो इन्भेस्टमेन्टको हिसाबले चाहिँ म आफूलाई गरेको भएर एक्सपिरियन्स भएको कारणले मैले स्टक्सहरू पनि अब 13-14देखि नै गरेको होइन, हेभी गर्थेँ म, हेभी ट्रेडिङ गर्थेँ। अनि त्यो मार्केट पनि हेरेँ, यता रियल इस्टेट पनि हेरेँ, गोल्ड पनि हेरेँ होइन, तिनटै इन्भेस्टमेन्ट भयो। तर अब लङ रनमा चाहिँ तपाईँलाई स्टक्स भनेको कस्तो हुन्छ भने एउटा ट्विटको भरमा होइन, एउटा न्युजको भरमा अथवा संसारको कुनै पनि देशमा केही त्यस्तो वरहरू भयो केही भयो भने स्टक स्वाट्टै जाइहाल्ने क्या, त्यसको चाहिँ केही 100% ग्यारेन्टी छैन। स्टकमा भन्छ केही रिटर्नको चाहिँ त्यसको डिस्क्लेमरै हुन्छ होइन, रिटर्न चाहिँ आशा नगरे हुन्छ, जिरो हुन्छ भनेर भन्छ, सिधै इन्भेस्टमेन्ट जिरो पनि हुनसक्छ भनेर भनेको हुन्छ। त्यसको अनुपात अब कतिले त स्टकमा पनि कमाउँछ नि त, लङ त्यो लङ रनमा हो क्या,
लङ रन प्लस टाइमिङ, टाइमिङले पनि
टाइमिङ पनि हो, टाइमिङ पनि हो। अनि फेरि त्यसमा चाहिँ लागिराख्नु पर्ने स्टक्समा चाहिँ, अनि अब कतिखेर बेच्ने कतिखेर किन्ने त्यो एउटा प्रो हुनु पऱ्यो क्या, आइडिया हुनु पऱ्यो, सबै कुरो रिसर्च गर्नु पऱ्यो। अब टिकटक हेरेको भरमा अब कसैले यो स्टक चाहिँ बढ्छ यो स्टक किन भनेको भरमा होइन, त्यसको त्यो स्टक्सको डिटेल्स नबुझिकन गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ हुँदैन, त्यो चाहिँ डुब्नै डुब्ने हो, 100% डुब्छ होइन। अनि फेरि स्टक्सको हुन्छ चाहिँ के हुन्छ भने एउटा हाइटमा गएपछि त्यो it's a record होइन, एउटा हाइटमा गएपछि लो हुन्छै हुन्छ, फेरि लो भएपछि बढ्छ। अनि स्टक्समा हाल्ने पैसा भनेको चाहिँ जस्तै मलाई नचाहिने पैसा, घरको बिजुली बत्ती पानी आफ्नो एक्सपेन्सेसहरू सबै काटेर 10-15 हजार 20 हजार मसँग एक्स्ट्रा छ, यो पैसा चाहिँ जिरो भए पनि मलाई मतलब छैन भन्ने हो भने चाहिँ स्टक्समा हालेर छोड्दा हुन्छ होइन। डे ट्रेडिङ चाहिँ होइन, I don't recommend day trading होइन। अनि लङ टर्ममा हेरेर गर्दा चाहिँ हुन्छ, नहुने त होइन, अभियसली स्टक पनि एउटा ठुलो इन्भेस्टमेन्ट हो होइन। तर हामी जस्तो मान्छेलाई चाहिँ हामी 8 घन्टा काम गरेर होइन, अनि हाम्रो ब्याकग्राउन्ड हेर्दाखेरि अनि हामीसँग सहने क्षमता होइन, लस मार्केट लस हुँदा सहने क्षमता हेर्दाखेरि चाहिँ बेस्ट भनेको गोल्डै हो। किनभने विगत मैले भनेको पनि छु होइन, पसल गरेको 13 वर्ष भयो, 13 वर्षमा गोल्ड 150%ले बढेको छ, ग्यारेन्टेड बढेको छ।
बढेको छ,
अर्को कुरा के छ भने तपाईँसँग गोल्ड छ भने you have it होइन, यो जिरो हुन्छ होला केही हुन्छ होला नासिन्छ होला भन्नु परेन नि त, हेडेक छैन, it's safe investment. अनि
त्यो चाहिँ म किन भन्छु भने तपाईँकैबाट मैले किनेको थिएँ एउटा सिक्री होइन विथ लकेट, त्यतिखेर मैले लगभग 1400-1500मा किनेको थिएँ, राम्रै देखिने, तौल पनि राम्रै खालको। अहिले सायद त्यही सिक्री तपाईँकोमा किन्न गयो भने लगभग डबल छ प्राइस।
डेफिनेटली डबल छ, अब त्यतिखेर 40-45मा किनेको थियो नि, अहिले 90-95 चलिरहेको छ, डबल त भइगयो नि त।
भइगयो।
अनि त्यो चाहिँ अब जुलरी भयो, जुलरीमा चाहिँ लेबर चार्ज हुन्छ, ट्याक्सहरू हुन्छ होइन।
हुन्छ।
त्यसमा अब यसरी धेरै बढ्यो भने कभर गर्छ, त्यो एक्सपेन्सेसहरू कभर गरेर पनि फाइदा हुन्छ। र गोल्ड बार किन्दाखेरि चाहिँ जुन इन्भेस्टमेन्ट बार भन्छ त्यसलाई चाहिँ ट्याक्स इक्जाम पनि गरेको छ, ट्याक्स पनि तिर्नु पर्दैन, अनि त्यसमा लेबर चार्जहरू पनि भएन।
या। भएन।
अनि त्यो चाहिँ जति $1 बढे पनि, $2 बढे पनि, $50 बढे पनि नेट प्रफिट भयो क्या।
मैले हिजो होला तपाईँको त्यो टिकटकमा देखेको थिएँ, तपाईँकै टिकटकमा ऊ एकजना दिदीले आएर 10वटा।
ए अँ, राइट राइट, उहाँले हो, धेरै त्यस्तो धेरै एकदम धेरै हुनुहुन्छ।
या हो राम। त्यस्तो हुँदाखेरि तपाईँलाई घाटा हुन्छ कि हुँदैन?
घाटा हुँदैन हामीले त, किनभने अब उहाँले आज मैले $95 पर ग्राम किनेँ, त्यो अहिले मार्केट रेट छ, मैले बेचेँ, बेची पनि त रहन्छु नि त। अनि अब त्यही सुन मैले अर्को कम्पनीबाट किन्यो भने मैले त्यतिमै किन्ने त हो नि, होइन?
हो, तर जुन उहाँले लग्नु भएको थियो नि 10वटा, त्यो तपाईँले अहिले 95मा किन्नुभयो, तर पहिले त तपाईँले लगभग 60मा किनेको थियो भने त घाटा भयो नि त।
होइन, सुनको चाहिँ त्यस्तो हुँदैन।
ए हो,
सुनको चाहिँ कस्तो हुन्छ भने त्यो स्पोट गोल्ड त्यो दिनको रेटमा डिपेन्ड हुन्छ क्या।
ए ओके।
अनि अब मैले ल्याउँदाखेरि बेच्दाखेरि किन्दाखेरि हामीले गोल्डमा त्यस्तै $1 नाफा राखेर बेचेको हुन्छ, पर ग्राम $1 मात्रै हुन्छ होइन। अनि अब 45 हुँदा किनेको सुन अहिले मैले 90मा हुँदाखेरि बेच्ने मान्छेलाई चाहिँ फाइदा भयो, मलाई चाहिँ लस हुँदैन। किनभने हामीले चाहिँ कसरी गर्छौँ भने गोल्डको चाहिँ इन्भेन्टरी मेन्टेन गर्नुपर्छ क्या, त्यसो गरेर लस नहुनको लागि। सपोज मसँग 10 किलो सुन छ होइन, 2012मा 10 किलो थियो, अहिले पनि 10 किलो छ भनेपछि मेरो त पैसाको भ्यालु नगरौँ, कति किलो छ त?
छ।
10 किलो थियो, 10 किलो छ नि त, त्यहाँ लस भएको छैन नि त।
छैन।
अब प्राइस त फ्लक्चुएट हुन्छ, त्यो फ्लक्चुएसन अनुसार केही पनि असर पर्दैन, गोल्डलाई चाहिँ पर्दैन।
ओके।
त्यसले गर्दाखेरि लसमा हुँदैन। जस्तै सानो सानो पसलहरू हुन्छ होइन, अब तपाईँको 100, 200, 500 ग्राम 1 किलो सुन राखेर बेचेका पसलहरू हुन्छन्। अब उहाँहरूले त्यो इन्भेन्टरी मेन्टेन गर्न सक्नु भएन भने सपोज अब आज 95मा चल्दैछ भने उहाँले त्यो 95मा किन्नुहुन्छ, तर सुन स्वाटै घटेर चाहिँ 90मा आयो भने 1 ग्राममा त $5 त लस भयो नि त। अब त्यो घटेको भाउमा उहाँले फेरि त्यो इन्भेन्टरी रिप्लेस गर्न सक्नु पऱ्यो क्या।
ओके।
घटेको ठाउँमा बेच्नु भयो तर किन्नु भएन, किन्ने क्षमता छैन भने चाहिँ नकिन्दाखेरि चाहिँ त्यो लस भयो नि त $5 चाहिँ।
या।
तर घटेको भाउमा उहाँले किन्नुभयो अथवा बेच्नुभयो र त्यही दिन सपोज 500 ग्राम सुन बेच्नुभयो आज होइन, 90मा बेच्नुभयो, उहाँले त्यो 500 ग्राम आजकै भाउमा किनिहाल्नुपर्छ क्या, अर्को बेचेको किनिहाल्नु पऱ्यो। त्यसो गर्दाखेरि लस भएन नि त, मेन्टेन भयो क्या, इन्भेन्टरी मेन्टेन गर्नुपर्छ।
या ब्यालेन्स।
त्यो कारणले सुनमा चाहिँ लस हुँदैन, व्यापारीलाई चाहिँ लस छैन।
ओके।
फेरि अर्को सिक्रेट होइन, यो मैले अब धेरै पसलले भन्दैनन्, म भनिदिन्छु, सुन मात्रै यस्तो व्यवसाय हो होइन जुन बेच्दा पनि फाइदा हुन्छ र किन्दा पनि फाइदा हुन्छ।
भन्दै।
जस्तै मैले सुन एउटा तपाईँलाई नै भनौँ, तपाईँले मेरो पसलबाट सुन किन्नुभएको थियो होइन, अब 5 वर्षसम्म लगाउनु भयो, आज ल्याएर बेच्नुभयो भने तपाईँलाई त्यो सुन मैले त्यतिखेर बेच्दाखेरि पनि नाफा खाएर बेचेको थिएँ होइन, आज तपाईँले ल्याएर बेच्दाखेरि पनि म तपाईँलाई त्यसबाट पनि मलाई नाफा हुन्छ, किनभने तपाईँले ट्रेड गरेको जुलरी हुन्छ जुन राम्रो, अब स्क्रैप छ भने त गोल्डकै रेटमा गयो, त्यही पनि $1 हामीले घटाएरै किनेको हुन्छौँ होइन कस्टमरबाट, र $1 त मलाई अटोमेटिक फाइदा भयो, 50 ग्राम बेच्नु भने $50 फाइदा भयो।
नाफा। फाइदा भयो।
तर राम्रै जुलरी बेच्नु भयो भने मैले त्यहाँबाट लेबर चार्ज पनि बनाउँछु क्या होइन,
या तपाईँले त थपक्क रियुज लाइक बेच्न राख्नुहुन्छ छ भने बेच्नु।
मिल्ने खालको छ भने बेच्न सकिन्छ। त्यसले गर्दाखेरि सुन व्यवसाय मात्रै यस्तो व्यवसाय हो, बेच्दा पनि किन्दा पनि फाइदै फाइदा हुन्छ।
फेरि अहिले हामीहरू नेपालीकोमा यस्तो छ कि सुन कहाँ पुगिदियो क्या, लाइक हुन्छ नि गुन्यु चोली भन्ने त पहिले पहिले त अब थिएन नि त खासै, कतिले त गरेकै छैन, गर्दा पनि एउटा साडी एउटा चोलो दिने। अहिले अब गुन्यु चोली होस्, व्रतबन्ध होस्, पास्नी होस्, जन्मेदेखि नै सुन सुन सुन।
त्यो नेपालीको भनौँ न, स्पेसली हाम्रो अब नेपाली नै भनौँ, नेपालीले 24 क्यारेटको सुन किन्छन्, अरू किन्दैनन्।
या किन्दैन।
त्यो चाहिँ नेपालीको लागि प्लस, हाम्रो कम्युनिटीको लागि त्यो प्लस पोइन्ट हो। किनभने तपाईँले मेसेजतिर जानुभयो होइन, अथवा अरूतिर आइफोन साइफोन किन्नुभयो, केही गिफ्ट गर्नुभयो भने त्यो भ्यालु जिरो हुन्छ क्या होइन, त्यसको त्यो टोटली 100% डिप्रिसिएट हुन्छ।
जिरो।
तर गोल्डमा गोल्ड किन्नुभयो भने तपाईँले ज्याला मात्रै लस गर्नुहुन्छ, तर बढिरहेको हुन्छ होइन। त्यो लुज गरे पनि गोल्डको भ्यालु बढेको कारणले त्यो इन्भेस्टमेन्ट नै भयो क्या, अटोमेटिक इन्भेस्टमेन्ट नै भइरहेको हुन्छ।
या
अब सपोज तपाईँसँग 10,000को सुन छ आज होइन, कुनै त्यस्तो अब 10,000को अरू सामान छ अरे भनिदिउँ, आइफोन साइफोन ल्यापटपहरू, त्यो त तपाईँले अहिले लगेर बेचेर पैसा ल्याउनु सक्नुहुन्न नि। तर तपाईँसँग 10,000को सुन छ भने त तपाईँले त्यो कुनै पसलमा लगेर बेचेर होइन, त्यो 10,000 त काममा लाउनु भयो नि त, त्यो इन्भेस्टमेन्ट नै भयो क्या।
बेच्न इन्भेस्टमेन्ट।
त्यसले गर्दा 24 क्यारेट गोल्ड किन्दा चाहिँ कतै पनि लस छैन, त्यो प्रफिटै प्रफिट हो।
त्यो एउटा पहिले अब सानोमा हुँदाखेरि पनि सुनिन्थ्यो, केही पैसाहरू यताउता सुनमा लगानी गर, सुनमा लगाएको पैसा हराउँदैन भनेको सायद यही रह। नेपालमा जग्गामा गर भन्थे, यहाँ पनि त्यही नै हो।
यहाँ पनि रियल इस्टेट भनेको सुन जस्तै हो।
या रियल इस्टेटको त र पनि भन्न सकिँदैन, अब कोही बेला ड्याङ्गै घटिदियो भने त घटेको घटे, अब हुन त एनिथिङ त्यही
कहिले होइन, यस्तो हुन्छ क्या, रियल इस्टेट पनि लस हुँदैन भनेको चाहिँ जस्तो तपाईँले बस्ने घर होइन, आफ्नो बस्ने घर लङ टर्मसम्म त बढेकै हुन्छ।
हुन्छ।
अब आज किनेर भोलि बेच्यो भने त जे पनि लसै हो।
या
तर तपाईँले कमर्सियल रियल इस्टेटमा गर्नुभयो भने जस्तै एकछिनको लागि एउटा डुप्लेक्स किन्नु भएको छ भने होइन, डुप्लेक्स दुइटै भाडामा लाउनु भयो अथवा हाफमा आफू बसेर हाफ भाडामा लाउनु भयो भने तपाईँले रेन्ट आइरहेको छ त्यो, अनि रेन्ट पनि प्लस आइरहेको हुन्छ। अनि त्यसको तपाईँले तिरेको मोर्गेज इन्ट्रेस्ट रेटहरू पनि टोटली ट्याक्स डिडक्टिबल हुन्छ होइन।
त्यो आफ्नै हो।
अनि घरको चाहिँ कस्तो हुन्छ भने डिप्रिसिएसन एभ्री इयर तपाईँले ट्याक्स फाइलिङ गर्दा 3% डिप्रिसिएसन हुन्छ। 1 लाखमा किनेको छ भने ट्याक्स फाइलिङमा प्रत्येक वर्ष तपाईँले 3% डिप्रिसिएट गर्न सक्नुहुन्छ। त्यो चाहिँ कमर्सियल रियल इस्टेटमा। अब आफूले बस्ने सिङ्गल घरमा चाहिँ हुँदैन। त्यसले गर्दाखेरि रियल इस्टेटमा पनि लस चाहिँ छैन।
र म सुन पसल खोल्छु भन्ने चाहिँ कहाँबाट चाहिँ त्यो आइडिया आयो, लाइक कसरी चाहिँ खोल्न सक्नुभयो?
त्यो मलाई पनि अमेरिका आएर म यसरी बिजनेस गर्छु भन्ने लागेको थिएन, जबै गरिरहेको थिएँ होइन। अनि एउटा ग्रोसरी स्टोर खोल्ने मौका पाएँ, नेपाली बजार जुन थियो। अनि त्यो ग्रोसरी स्टोर गरेँ गरेँ, एक वर्ष जति गरिसकेपछि अनि अब टु मच त्यसमा भयो। अनि मैले त्यसलाई सेल गरिदिएँ। सेल गरेर त्यतिकै बसिरहेको थिएँ। अनि एक दुईजना बहिनीहरू हुन्थ्यो क्या यहाँ, त्यो बहिनीहरूले के भन्नु भने, दाइ अब सुन पसल खोल्नु, हामी सुन किन्न न्युयोर्क जान्छौँ होइन, यहाँ छैन, अब हामीलाई चाहिन्छ सुन, सुन पसल खोल्नु भन्ने। अनि त्यतिखेर यसो मैले मार्केट स्टडी पनि गरेँ, त्यो पनि हो, हामी पनि न्युयोर्कै जान्थ्यौँ प्रायः।
हो,
अनि फेरि उहाँ 22 क्यारेटको मात्रै पाउँथ्यो, अनि नेपालीलाई अब 24को चाहिने।
चाहिन्छ।
अनि ठ्याक्कै त्यतिखेरै खुदनाबारीबाट एकजना मेरोमा जुन गर्नुहुन्छ, हामीसँगै गर्छौँ, हस्त दाई, उहाँ आउनुभएको थियो। उहाँ चाहिँ अनि सुन कमाउनुहुन्छ भन्ने मलाई थाहा भयो, ती हाम्रै दोकानमा आउनुहुन्थ्यो प्रायः।
ए
अनि दाईसँग सल्लाह गरेको होइन, दाई म पसल खोल्छु, तपाईँ काम गर्नुहुन्छ भनेको, हुन्छ भन्नुभयो। अनि त्यस पछाडि दाई र म मिलेर अनि रिसर्च गऱ्यौँ, यताउता गऱ्यौँ, अनि खोल्यौँ। त्यो भनेको चाहिँ निड बेस, त्यतिखेर हामीलाई निड थियो नि त, त्यो निड बेसमा चाहिँ खुलेको हाम्रो पसल चाहिँ।
निड बेसमा निड थियो त्यो। एउटा नेपालीलाई विवाह भन्ने बित्तिकै सुन त डेफिनेटली फर्स्टमै आउँथ्यो होइन, एउटा निड थियो। तर कतिको गाह्रो पर्यो कि एउटा कसैले नगरेको कुरालाई गर्न, अब अफिसियली कतिवटा कुरा नि त मिलाउनु पर्ने हुन्छ नि त।
त्यो अब टेक्निकल वाइज चाहिँ अलिकति आइडिया भएको कारणले, अब फेरि एकाउन्टेन्टहरू चिने जानेको हायर गर्न मिल्ने भएको कारणले त्यतापट्टि अप्ठ्यारो भएन। तर अब तपाईँको सामानहरू हुन्छ नि, त्यो बनाउने सामानहरू ल्याउनका लागि, सुन अब सुनकै स्टक ल्याउनका लागि त्यसमा चाहिँ गाह्रै थियो, गाह्रै थियो।
गाह्रो थियो।
अब जस्तै म प्राय 16 घन्टा गाडी कुदाएर होइन, अनि त्यस विभिन्न ठाउँमा गएर चाहिँ अनि सामानहरू ल्याउने गर्ने गर्थ्यौँ। त्यो साह्रै अप्ठ्यारो थियो। फेरि आइडिया थिएन त्यो सुन गाल्ने, अब किन ब्याकग्राउन्ड थिएन नि त, त्यो व्यवसायको ब्याकग्राउन्ड थिएन।
थिएन।
अनि अब उहाँ फेरि दाइले गरे तापनि दाइलाई पनि अब यहाँको थाहा थिएन।
कतिवटा
अनि अब त्यो कोइलामा बनाउने, त्यो यस्तो घर घर तान्नेहरू त्यस्तो हुँदैन नि यहाँ।
थियो। हुँदैन यहाँ।
अनि त्यसले गर्दा हो त्यो सामान जुटाउन चाहिँ गाह्रो पऱ्यो। बिस्तारै बिस्तारै धेरै रिसर्च गरेर यताउता गर्दा गर्दै अनि थाहा पाइयो होइन, ग्रेजुअली थाहा पाइयो र अनि एक वर्ष जति भइसकेपछि अनि फेरि सबै सामान भयो, अनि चाहिँ नर्मल भयो। नत्र सुरुमा गाह्रै थियो।
भनेपछि भानु दाइले पैसा त टन्नै ल्याएर आउनुभएको रहेछ नि त नेपालबाट।
पैसा टन्नै लिएर आएको भन्दा पनि मसँग अब आउँदाखेरि त्यस्तै $20,000 जति लिएर आएको थिएँ होइन, नेपालबाट आउँदाखेरि। अनि त्यसैलाई ग्रो गरेको, मेरो इनिसियल इन्भेस्टमेन्ट भनेको त्यही 20,000 हो।
त्यही त।
नेपाली दोकानमा लगाएँ। अनि अब बाँकी साँकी गर्दै अब भेन्डर्सहरूले होइन, बाँकी दिने, होलसेलरहरूले बाँकी दिने, अनि ल्याउने, पैसा बुझाउने, ट्रस्ट भयो क्या, ट्रस्टमा बिल्ड गरेको यो चाहिँ।
दिने। भयो।
अनि नेपाली दोकान जुन थियो त्यसले चाहिँ अब धेरै हेल्प गर्यो मलाई, धेरै हेल्प गर्यो। अनि त्यस पछाडि सुन पसल अब त्यसरी नै सानो खोलेको, कहाँ ठुलो थियो र।
थिएन।
सुरुमा मैले पसल सुरु गर्दाखेरि 250 ग्राम सुन ल्याएर सुरु गरेको।
ए, मलाई हामी भर्खर यहाँ एरिजोनाबाट सरेको थियौँ, तपाईँले दोकान बेचेर अब सुन पसल खोल्ने अरे भन्ने खालको त्यो हल्ला थियो। दोकान पनि त राम्रो बिक्थ्यो नि त, ग्रोसरी पनि दामी बिकेको थियो।
राम्रो, एकदम धेरै राम्रो चलेको थियो नि त्यो। धान्न त्यो चलाउन धेरै चलेर चाहिँ त्यो धान्न नसकेर चाहिँ बेचेको मैले त्यतिखेर, त्यस्तो राम्रो चल्थ्यो।
भनेपछि बुझ्न सकिन्छ कि भानु दाइले त्यतिखेरैदेखि पैसा यति धेरै कमाइरहनु भएको थियो अरे।
हो, 2000 हामी भनौँ नेपाली त्योभन्दा अगाडि पनि मैले राम्रै कमाउँथेँ। त्योभन्दा अगाडि पनि अमेरिका आएर पनि मैले पसल नखोल्दाखेरि त्यो एउटा VoIP service, voice over internet भन्ने हुन्थ्यो क्या, मैले कतारमा बस्दाखेरि गरेको थिएँ त्यो काम।
ए हजुर।
अनि यहाँ आएर पनि त्यो यहाँ पनि काम गर्थेँ, जस्तो भर्लेनमा काम गर्थेँ, अनि युएसपिएसमा काम गरेको, म्याकडोनल्डमा काम गरेको होइन, क्वालिटी कोप्याकमा काम गरेको।
ए
त्यो काम गर्दा गर्दैखेरि पनि म बिजनेसै गर्थेँ क्या घरबाट। त्यो इन्टरनेट सर्भिस चाहिँ यो मोबाइलहरू त्यति प्रशस्त थिएन, त्यसले गर्दाखेरि त्यो इन्टरनेटबाट फोन गर्ने थियो।
थिएन।
अनि अमेरिका बेस्ड होइन, तर त्यो चाहिँ मेरो गल्फ कन्ट्री बेस्ड थियो होइन, त्यो पहिलाको कस्टमरहरू भएको कारणले अनि मैले त्यही नै उतातिर रिसेल गर्थेँ, अनि अनलाइन पनि गर्थेँ, दुइटै हुन्थ्यो, त्यसरी भयो।
त्यो ओके। ए एउटा छ नि दिमाग लगा पासा दिमाग लगा भन्ने
दिमाग लगा पनि एउटा सही समय र समय पनि हो, दिमाग पनि हो, अनि लक पनि हो, अलिकति गुड लक पनि हो।
छ। समय हो, लक पनि हो, लक पनि हो। कतिको लक, जति नै मेहनत गरे पनि कसैलाई लक लाग्दैन त लाग्दैन पनि हुन्छ,
होइन, त्यो सबै प्रोफेसन सबैलाई सुट हुँदो रहेछ क्या।
हुँदैन।
जस्तै मैले अहिले अब अरू काम नर्सिङतिर गएँ, अरू काम गरेँ भने मैले काम गर्न सक्दिनँ होइन।
सकिँदैन हो,
अनि अब कुनै अरू प्रोफेसन गरिरहेको मान्छेले अब अरूले गरेको बिजनेस देखेर गऱ्यो भने उनीहरूले गर्न सक्दैनन्, त्यो म्याच हुनुपर्छ क्या प्रोफेसन।
हुँदैन, हुँदैन। म्याच, त्यो म्याच पनि हो कि एउटा मान्छेलाई तैँले चाहिँ यो काम गर्नु भनेर सायद माथिबाटै नि रेडी गरेको हुन्छ होला जस्तो पनि लाग्छ क्या।
त्यो पनि होला, त्यो पनि होला। फेरि यस्तो पिता पुर्खाले के गरेको छ त्यसमा पनि डिपेन्ड हुँदो रहेछ।
त्यो
जस्तै मेरो हजुरबा पनि मैले थाहा त बिजनेसै गर्नुहुन्थ्यो, बुवा पनि बिजनेसै गर्नुहुन्थ्यो भुटानमा पनि, त्यहाँबाट आएर नेपालमा पनि बिजनेसै गर्नुहुन्थ्यो। अनि अमेरिकामा चाहिँ बिजनेस गरिँदैन होला भनेको अब त्यो भयो क्या, चाँजो आजो मिल्यो, अटोमेटिक बिजनेसमा उनीहरू सबै एन्टायर फुगेल फ्यामिली सबैजना।
त्यो फेरि सबै या नाइस। त्यो जब तपाईँले सुन पसल पहिले त यतै 51मै थियो होइन, पछाडि क्यारिकमा अब त्यस्तो ठाउँमा थियो नि, कतिको गाह्रो भयो, चोरी भयो?
भएन त्यो अहिलेसम्म लक्किली त्यस्तो होइन क्षति भएको छैन।
भएको छैन।
क्यारिकमा भने त्यो क्यारिकमा चाहिँ के थियो भने मैले नेपाली बजार बेचेर चाहिँ त्यो अपार्टमेन्ट किनेको, त्यो बिल्डिङ प्लस त्यो आफै किनेको थिएँ। अनि त्यस पछाडि यहाँ रेन्टमा गर्दै थियौँ, अनि त्यो किनिसकेपछि त्यहाँ मुभ गरेँ। मुभ गरेपछि अब राम्रै भयो भनौँ न, त्यत्रो वर्ष गरियो मैले त्यो ठाउँमा पनि होइन, लगभग कति 8-9 वर्षै गरेँ, तर त्यस्तो केही पनि भएन।
राम्रो गर्नुभयो।
पार्किङ पनि स्ट्रिट पार्किङ थियो, तर लकिली सबै कुरो राम्रो भयो।
नाइस। त्यही त, अब अलिकति रिक्स ठाउँ थियो नि त, अलिक एकदमै रिस्की ठाउँ थियो।
रिस्की त रिस्की थियो, धेरै रिस्की थियो, र पनि अब त्यही त मेहनत होइन, आफ्नो पसिना बगाएको ठाउँमा त्यति अरूले अरूको गिद्धे नजर लाग्दो रहेछ क्या।
लाग्दैन हो,
अब त्यस्तै दायाँ बायाँ गरेर होइन ठगीको धन्दा थियो भने भगवान्ले पनि हेर्छ नि त होइन, जताबाट आएको त्यतै जान्छ भने जस्तै हो, मेहनत गऱ्यो भने त्यही हो।
हो हो, जान्छ हो, पसिनाको फल राम्रै आउँछ।
हो।
Thank you so much, तपाईँले यति धेरै गफहरू यति धेरै सेयर गर्नुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एउटा कुरा भन्न चाहन्छु, जुन तपाईँले एउटा कम्युनिटीको लागि कसैले नयाँ बिजनेस गर्दैछ, कसैले बेच्न आँट्दैछ, हरेक कुरामा तपाईँले जति पनि सपोर्ट गरिरहनु भएको छ नि, जसले त्यो लिनुभएको छ वा देख्नु भएको छ, सबैले एप्रिसिएट गरेको छन् जस्तो लाग्छ मलाई। स्पेसली मैले पनि गरेको छु। Thank you, तपाईँले पनि धेरै गरिदिनु भएछ, त्यसरी गरिराख्नुहोस्। भानु फुयाल चेन्ज भएको हामी हेर्न चाहँदैनौँ। गुड, राम्रो वेमा यो चेन्ज भएको ठिकै छ, त्यसरी भोलि गएर त्यस्तो नहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। Thank you.
Thank you so much, बोलाउनु भयो, यत्रो तपाईँको 1 आवर जति समय दिनुभयो होइन, मलाई लागेका कुराहरू, मेरा मनका कुराहरू राख्ने ठाउँ दिनुभयो, यो प्लेटफर्म क्रिएट गर्नुभएको छ, यो राखिराख्नु होला। धेरैजना अतिथिहरूलाई बोलाएर होइन आफ्ना मनका कुराहरू यसरी सेयर गर्न लगाउनु होला। तपाईँलाई शुभकामना।
धन्यवाद।
अनि जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो हाम्रो कन्भर्सेसन कमेन्ट गर्नुहोला, माया गर्नुहोला, सेयर सब्सक्राइब जे जे गर्नुपर्छ बहिनीको च्यानललाई गरिदिनु होला होइन। अनि मैले भनेको कुराले तपाईँलाई मन दुखायो भने त्यो मेरो पर्सपेक्टिभ हो, मेरो भ्यू पोइन्ट अफ भ्यूबाट मैले भनेको हो, तपाईँलाई नहुन पनि सक्छ। अथवा मैले भनेको कुराले तपाईँलाई टच गर्यो भने तपाईँ आफै पनि परिवर्तन हुन सक्नुहुन्छ होइन। सेयर गर्नु होला कस्तो के लाग्छ यो एपिसोड हेरिसकेपछि, उहाँलाई पनि इनबक्स गर्नु होला, मलाई पनि इनबक्स गर्नु होला। अनि इभेन्चुअली तपाईँले भने जस्तो I am always there for community होइन, हो आ उ गरेर होइन, जतिखेर निड हुन्छ त्यतिखेर I am there. अनि धेरैजना साथीभाइहरूले मेरो फ्यान फलोइङ राम्रो छ भनेर बोलाएर होइन, जुन एडहरू गर्न लाउनुहुन्छ, धेरै कुराहरू सेयर गर्न लाउनुहुन्छ, I am very happy. तपाईँलाई पनि त्यस्तो कुनै सहयोग चाहिएको छ भने I am available 24/7, जतिखेर पनि तपाईँले मेरो सेवा लिन सक्नुहुन्छ, निःशुल्क छ सेवा। त्यसको लागि मुसुक्क हाँसेर आहा मात्रै गरिदिनुपर्छ। धन्यवाद सबैजनालाई।
धन्यवाद।